चलचित्र चल्नलाई दर्शक हुनुपर्छ, दर्शकले हेर्नुपर्छ, चलचित्र चल्छ। एउटा सुदर्शन थापा डाइरेक्टर जहिले पनि रोमान्टिक फिल्महरू मात्र गरिरहेको, लभ स्टोरी फिल्महरू मात्र गरिरहेकोमा अहिले उसले पनि पहिलोचोटि एक्सन मुभी गरेको छ। एकचोटि पल शाहले एक्सन भूमिकामा गरेको छ र पल शाहको एक्सनलाई एकदमै हेर्न लायकको बनाएको छ, राम्रो छ। हेर्नुहोस्, हेर्दा तपाईँहरूको समय पैसा केही पनि खेर जाँदैन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हिन्दू नेपाली नारीहरूको महान चाड हरितालिका तीज भाद्र 21 गते शुक्रबारदेखि नेपाली चलचित्र रामायण प्रदर्शनमा आएको छ। अभिनेत्री पूजा शर्माले निर्माण गरेकी हुन् भने साथमा अभिनेता पल शाह पनि यस चलचित्रमा छन्। सँगसँगै पूजा शर्माले पनि अभिनय गरेकी छन्। यो सँगसँगै भारतदेखि विभिन्न स्थानमा रुचाइएका साउथका निकै चर्चित अभिनेता थलपति विजयको बहुप्रतीक्षित film Thalapathy is the greatest of all time अर्थात् गोट वेङ्कट प्रभुद्वारा निर्देशित थलपति विजयको यो फिल्म बिहिबारदेखि प्रदर्शनमा आएको भने शुक्रबारदेखि रामायण प्रदर्शनमा आएको। यता शुक्रबारदेखि नायिका पूजा शर्माले निर्माण गरेको नेपाली चलचित्र रामायण प्रदर्शन भएसँगै ओपनिङ त राम्रै गरेको देखिन्छ। दर्शकहरूले यसलाई राम्रो भनिरहेका छन्। पछिल्लो समय एक्सन अवतारमा पल शाहलाई राम्रै देखिएको भनेर केही दर्शकहरूले प्रतिक्रिया पनि दिएका हुन्। पल शाहसँगै लभ स्टोरी फिल्म लिएर आएको अवस्था रहेसँगै अहिले एक्सन अवतारमा चलचित्र लिएर आएको निर्माण टोलीले बताएको छ। सुदर्शन थापाको निर्देशनलाई रुचाएका पनि छन्। श्याम अधिकारीको कथा, प्रदीप श्रीवास्तवको पटकथा, सौरभ लामाको छायाङ्कन र मिलन श्रेष्ठको सम्पादन रहेको चलचित्रलाई हेटौँडा उपमहानगरभित्र रहेको एनएस सिनेमा हलमा पनि प्रदर्शनमा आएको छ भने दर्शकहरूले राम्रै प्रतिक्रिया दिएका छन्। यसै चलचित्रलाई मकवानपुर जिल्ला हेटौँडा उपमहानगरभित्रका व्यक्ति जो चलचित्र निर्माताका रूपमा पनि देखिएका छन्, सुुशान्त कुमार श्रेष्ठ, जो अभिनय पनि गर्छन् निर्माण पनि गर्छन्, उनै सुुशान्त कुमार श्रेष्ठले पनि यो चलचित्र हेरेर निस्केका छन् भने रामायणलाई कसरी लिएका छन्? नेपाली चलचित्र रामायण जुन एक्सन ढङ्गबाट पूजा शर्माले निर्माण गरेको चलचित्र, पल शाहलाई नै हिरो जो सँगै सहकर्मी भएर काम गर्थे दुई कलाकार, आज निर्मात्रीका रूपमा आफू निर्माता भएर पूजा शर्माले पल शाहलाई हिरोका रूपमा उभ्याएकी छिन्। यो चलचित्र दर्शकहरूले राम्रो भन्नुभएको छ भने हाम्रो मकवानपुर जिल्ला हेटौँडा उपमहानगरभित्रको चलचित्रका भिलेन, त्यसपछि निर्माता, कलाकार जे भन्दा पनि हुन्छ, सुुशान्त कुमार श्रेष्ठजी हुन्छ, उहाँले रामायण हेरेर निस्किँदै हुन्छ। आम दर्शक भएर हेरिरहेको ढङ्गबाट चलचित्र एकदम इमान्दारीपूर्वक कस्तो लाग्यो?
चलचित्र यस्तो छ, यो पहिलोचोटि पल शाहले एक्सन भूमिकामा गरेको छ र पल शाहको एक्सनलाई एकदमै हेर्न लायकको बनाएको छ। यसको मेन एक्सन फिल्म भएर हामीले पहिला पहिला पल शाहलाई चाहिँ एउटा लभर बोयको रूपमा, चक्लेट हिरोको रूपमा, रोमान्टिक हिरोको रूपमा हेरिरहेको थियौँ भने यो फिल्मबाट चाहिँ एउटा एक्सनमा पनि उसले पाइला टेकेको छ। त्यहाँमाथि डबल रोल छ र सुदर्शन थापाले पनि एउटा सुदर्शन थापा डाइरेक्टर जहिले पनि रोमान्टिक फिल्महरू मात्र गरिरहेको, लभ स्टोरी फिल्महरू मात्र गरिरहेकोमा अहिले उसले पनि पहिलोचोटि एक्सन मुभी गरेको छ। र म एउटा स्वयं कलाकार होइन, यो फिल्मको म पनि एउटा कलाकार भइकन नभई भएर पनि म दर्शक बनेर हेर्दा चाहिँ मलाई चाहिँ मजा आयो, एकदमै राम्रो आयो लाग्यो।
ठ्याक्कै यो फिल्ममा चाहिँ केमा राम्रो छ? एक्सन, अहिले एक्सन जनराको चलचित्र नेपालीमा अहिले लोप भइरहेको, फरक ढङ्गबाट हुनुपर्छ, फाइटहरू राख्नुपर्छ भनिरहेको अवस्थामा अहिले पछिल्लो समय निर्मात्री पूजा शर्माले लगानी गर्दाखेरि एक्सनमा लगानी गर्ने एउटा आँट उहाँ गर्नुभएको छ उहाँले। र अहिले अब यो एक्सन अहिले अवस्थामा नेपाली चलचित्रले एक्सन, नेपाली चलचित्र क्षेत्रमा एक्सन चलचित्र टिक्न पाउला अथवा के छ, अब चाहिँ फेरि लहर आउला?
अनि अब कुनै न कुनै चिजको एकचोटि लहर आउँछ, एउटा आउँछ। फिल्म भनेको कुरा लहर आएर चल्ने होइन, एउटा आफैमा फिल्म आफैमा राम्रो हुनुपर्छ चल्नलाई। सिनेमा आफैमा राम्रो भयो भने मात्र चल्ने हो। र अब एक्सन मुभी चाहिँ संसारमा चलचित्र भनेको चलचित्र जस्तै हुनुपर्छ दर्शकहरूले मन पराउनको लागि, हेर्नको लागि। र यो चलचित्र चलचित्र जस्तै बनेको छ, सबैलाई हेर्न आग्रह गर्दछु।
जस्तो तपाईँको सोचबाट हेर्दाखेरि चलचित्र चल्नलाई चाहिँ के हुनुपर्ने रहेछ?
चलचित्र चल्नलाई दर्शक हुनुपर्छ, दर्शकले हेर्नुपर्छ, चलचित्र चल्छ। सबैभन्दा यो एउटा ऊ हो, चलचित्र स्क्रिप्ट राम्रो हुनुपर्छ। सबैभन्दा स्क्रिप्ट प्लस सबैको उत्तिकै मेहनत हुनुपर्छ। सबैभन्दा मेरुदण्ड भनेको चाहिँ स्टोरी नै हो, कथा नै हो, कथा नै हो।
जो रामायणले चाहिँ कथा राम्रो बोकेको छ,
राम्रो बोकेको छ। हेर्नुहोस्, हेर्दा तपाईँहरूको समय पैसा केही पनि खेर जाँदैन।
यसो ग्यारेन्टी लिन सकिन्छ।
धन्यवाद, एकदम एकदम ग्यारेन्टी, तपाईँहरूलाई मजा आउँछ हेर्नु। गीत सङ्गीत पक्ष राम्रो छ, एक्टिङ राम्रो छ, एक्सन राम्रो छ। तपाईँहरूलाई हेर्दाखेरि 2.5 घन्टा हलभित्र हेर्दाखेरि समय मजाले एकदम बोर लाग्दैन, कुनै पनि ठाउँमा बोर लाग्ने ठाउँ छैन।
हजुर, सबैलाई धन्यवाद।
धन्यवाद सबैलाई धन्यवाद।